ओभरअल हामीले 90 मिनटसम्म फाइट गऱ्यौँ। जे होस्, हरेक गेम जस्तो हामीले लास्ट आवर, लास्ट 15 मिनट्समा नै गोल कन्सिडर गरिरहेको छौँ। अब के रिजन हो, अब फिटनेसले हो कि अब रेस्ट रिकभरी नपुगेर हो कि के कस्तो हो, त्यही माथि हाम्रो फेरि प्लेयर्सहरू पनि अलि इन्जोर्ड हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि हरेक दिन नयाँ फर्मेसन, नयाँ प्लेयर्सलाई ट्राई गरिरहेको छौँ। अब छोटो समय थियो, जति सक्छौँ हामीले खेल्ने प्लेयर्सले inside the field, outside the फिल्डको प्लेयर्सहरूले जो जो खेल्नु भएको छ 100% इफोर्ट दिनु भइरहेको छ। उहाँहरूको इफोर्टको लागि चाहिँ म एप्रिसिएट गर्छु।
लास्ट इयर मार्केट हुँदै योपालि क्याप्टेन, कतिको टफ भइरहेछ यो रिजल्टहरू, भनौँ न प्लेयर इन्जुरीले पनि त्यति साथ त दिएको छैन, तर यो प्रोसेस गर्न चाहिँ कतिको गाह्रो भइरहेछ एज अ क्याप्टेन?
हजुर, अहिले रिजल्ट नआउँदा चाहिँ धेरै नै गाह्रो भइरहेको छ। प्रपर सुताइ पनि भएको छैन। अब रिजल्ट नभएको कारणले गर्दाखेरि प्लेयर्सले गर्ने ठाउँमा गरिरहनु भएको छ, इफोर्ट लगाइरहनु भएको छ, तर रिजल्ट नआएको कारणले गर्दाखेरि चाहिँ सबै प्लेयर्सलाई गाह्रो नै भइरहेको छ। इभन म्यानेजमेन्ट टिमबाट पनि तपाईँको होइन त्यस्तो रिजल्ट नआउँदाखेरि प्रेसर त दिनुभएको छैन। एज अ प्लेयर हाम्रो प्लेयर्स, नेसनल टिमको प्लेयर्सदेखि फरेनर्स प्लेयर्स सबैजना हुनुहुन्छ। प्रेसर भन्दा नि रिजल्ट नआएको कारणले चाहिँ हामी आफैमा आफैमा अलिकति फ्रस्ट्रेसन जस्तो चाहिँ फिल भइरहेको छ।
जस्तो हामीले बाहिरबाट हेर्दा चाहिँ भनौँ न फरेन प्लेयरहरू चाहिँ सबै टिमहरूमा चाहिँ अलिकति बढी इम्प्याक्ट भइरहेको छ, तपाईँहरूकोमा चाहिँ त्यो लेभलको इम्प्याक्ट देखिँदैन। नेपाली कोरमै अलिकति दिप, तपाईँ, मनिषहरूमा अलिकति बढी फरेन प्लेयरको त्यो आएको छैन, त्यो फरेन प्लेयर साइनिङमै अलिकति एरर भएको जस्तो लाग्छ टिमबाट।
त्यो चाहिँ अब आउँदाखेरि उहाँहरू थोरै इन्जोर्ड पनि हुनुभयो। उहाँ हाम्रो बुटवलमा क्याम्प थियो, त्यहाँ अब ग्राउन्डको कारणले उहाँहरू इन्जोर्ड हुनुभएको थियो र रेस्ट नपुगेको कारणले गर्दाखेरि पनि फटिकको कारणले नि अलिकति चाँडो रिकभर हुन सक्नु भएन। त्यो अनुसार खेलाउँदाखेरि उहाँहरूले 100% चाहिँ दिन सक्नु भएको छैन।
एज अ क्याप्टेन अब भनौँ न बुटवलमा तपाईँहरूले क्याम्प बस्दा चाहिँ हामीले एकदम धेरै अडियन्सहरू भएको, इभन ट्रेनिङ सेसन अटेन्ड गर्न देखिरहेको थियो। अब यहाँनिर त्यति धेरै मान्छे आइरहनु भएको छैन, कतिको होम एन्ड अवे हुनुपर्ने चाहिँ कतिको निड भइसकेको छ, अब तेस्रो सिजन आइसकेको छ।
एक्ज्याक्टली, होम एन्ड अवे भयो भने चाहिँ मेन भनेको एटमोस्फियर हो। बुटवलमा भइदिएको भइदिए भए केही चेन्जेसहरू आउँथ्यो होला। एज अ फ्यान बेस पनि उता हामीले क्याम्प गर्दाखेरि धेरै नै चाम थियो। अहिले फेरि लाइभ त हेर्नुहुन्छ होला, तर स्टेडियममा आएर सपोर्ट गर्दा र उहाँहरूको एक्स्ट्रा डोज अफ मोटिभेसन हुन्थ्यो। 11th man जस्तो, 12th man जस्तो हुन्थ्यो उहाँहरू। भइदिएको भइदिए भए हाम्रो रिजल्ट अहिले जे थियो त्यो नहुन पनि सक्थ्यो।